चाहिँ उडेर आइदिएको। ल कलेर प्रनिसाको यहाँ फोटो खिच्नु पर्यो, ठ्याक्कै कपाल जस्तै देख्छ।
च्याप्पा समात्नु न दुई हात मिलेर।
मुन्नुङ छ, कस्तो छ राम, मिठो छ? मम्मी कस्तो छ? हेलो गाइस, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि सन्देश लामा भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ ल। म र मेरो आमा चाहिँ सन्चै छ। हेर्नुहोस् मेरो आमा एकदम चिटिक्क परेर खोलामा माछा खान जाँदैछौँ। आमा, म, बहिनी अनि गाउँले आन्टीहरू हुनुहुन्छ उता गाउँतिर होला। पुरै हुस्सु लागेर केही देखाएको छैन, पुरै यस्तो भइरहेको हुन्छ। खै मम्मी लजाएर कति लजाउने मान्छे हो क्या। ए होइन, थाहा छ थाहा छ, भागेको छ अघिदेखि। अब भिडियो बनाउने जाने भने गाइज लजाएर भागेको छ। ल बोल मम्मी, बोल बोल, बोल न।
नचाहिँदो कुरा
ताम्बाङ म्या। ल हाम्रो मम्मीले एक दुई शब्द बोल्छ।
बोल्दैन म।
यता बोल न एक दुई शब्द मम्मी। ए गाइस देख्नुभयो नि हाम्रो मम्मी यो यति है, त्यो घरमा म मात्रै भयो भने अलिकति केही काम बिगाऱ्यो भने यस्तो गाली गर्छ होइन, हान्देला जस्तो गर्छ क्या। अनि अहिले एक दुई शब्द बोला भने इहि इहि रे अनि गयो। मम्मी कहाँ जानु लाग्यो रे?
हामी त माछा खान किमदाङ खोलामा।
कता? कहाँ किमदाङ खोला भनेको?
उता डाँडा पछाडि।
ए हो र। अब चाहिँ हामी आइपुग्यौँ यतातिर। आन्टीहरूको पारा हेर न पारा। ओइ राम, ओइ राम, तिमीले त लौ के हो क्रप टी सर्ट पो लगाइदिएको?
हिरो भएको।
ओहो गर्लफ्रेन्डले भने। ओइ राम, तिमीले त के हो क्रप टी सर्ट पो लगाइदिएको? के हो टिकटकमा देखाएको छैन क्या हो? टेन्ट चलिरहेछ त अनि। राम हेलो, अर्का त पुरै हिरो हिरो रहेछ। हेलो राम, किन क्रप टी सर्ट लगाएको के? टिकटकमा पुरै टेन्ट चलिरहेछ त अनि।
ल ल ल भ्लगरसँग भिडियो बनाइदिनु न ल।
बनाऊ बनाऊ,
हामीसँग नि छ आइफोन।
ए देखा न
मम्मीको हातमा।
अर्काको त हामीसँग त छैन।
तपाईँको कति प्रो म्याक्स
मेरो त iPhone Pro Max,
भन न।
iPhone Pro Max हो क्या?
एक्लै एक्लै टुडीका मलाई नबोला पर्खै।
11 कि 12?
11 होइन
ए मेरो दाइ भन्दा नि कम रहेछ।
हो।
12 मेरो दाइको, मम्मीको 13।
ल गाइस चलो अब हामी चाहिँ जान्छौँ। अविनाश जाउँ,
चलो चलो
जाउँ। कले के छ त? कले
ठिक छ।
कले अनि के छ त अनि? गर्लफ्रेन्ड बनायो कि बनाएन? गर्लफ्रेन्ड छ कि छैन?
बनाएन छैन होइन साँच्ची भने
छैन? झुट नबोल। अनि रामले त छ भन्दै थियो त, रामले त छ भन्दै थियो त। कलेको नि गर्लफ्रेन्ड छ अनि मेरो नि छ, अविनाशको नि छ भन्दै थियो। यो झन् मामा टिपेको त तिनवटा छ अरे। हो? ओइ हो, तिम्रो त तिनवटा गर्लफ्रेन्ड छ अरे त।
यो छाडा छ नि यो बच्चा बिचरा कस्तो छाडा छाडा देख्छ।
हो? ओइ यो नि छाडा हो, यसले हान्छ हेर न।
यो त छाडो हो कि एक नम्बर।
यो बच्चा त हेर न काम छैन।
यसको नाम त दिल छ तर गाइसहरू।
है त्यो आँगा माथिबाट जाऊ तिमी न, माथिबाट जाऊ आँगा माथिपट्टि कुना साइडमा जाऊ। अर्को दिदीको हातमा कुन हो? कति वर्ष हो तिमीहरू? कुन ठुलो हो?
म
कति वर्ष भयो? आँगा माथिबाट जाऊ।
10 पुगेर 11।
हो, म भन्दा पनि ठुलो रहेछ त अनि।
तपाईँ हो
म कति वर्ष भयो भनौँ?
भन्नु 21 जति।
म एक होइन, एक अनि होइन, एक अनि 9।
19। ए भनेको 9 भन्नु न रियल छिटो।
अनि त्यही त हो नि। अनि एक र ए हो, तिम्रो दाइ कति हो र
ए मेरो दाइभन्दा नि कम छ रहेछ यार। मेरो 22।
जम्मा?
मेरो 28 28।
को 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 28? यो आमा
यति वर्ष
मामा मामा चिबेले झुट बोल्यो क्या हो?
झुट बोल्यो।
वेगले
28।
पारा हेर नि काम नभए बच्चाहरूको।
त्यहाँको घाँटीमा बेलुन बेलुन जस्तै।
के भएछ? हो त्यो होइन, त्यो ठुलो मान्छेहरूको आउँछ क्या अलिक डनहरूको होइन?
तपाईँ
खै तिम्रो पनि छैन रहेछ, तिमी नि डन होइन रहेछ। खै कसले
मेरो त छैन नि।
कसले त झन् भिलियन रहेछ, हिरो नि होइन रहेछ, भिलियन।
तपाईँको यस्तो हजुर जैलान्छ
छ
होइन क्या, मलाई थाहा कि यसले म पिट्नुपर्छ।
छैन?
यहाँ पिट्न त यो बदमास
छ कि छैन हेर न।
छ छ।
हो तिम्रो भन्दा पनि त मेरै ठुलो रहेछ होइन।
हाम्रो नि खै
खै खै आमा, ओहो कस्तो राम्रो,
बच्चा मारेको
हामी यहीँ हो, यहाँबाट फर्क्या।
हो कस्तो राम्रो।
दाइ दाइ योहरू नै यहीँ फर्क्या। हामी चाहिँ यो यो भन्दा उ यहाँ पुरा के अरे के के उडे उडे पुरा लुगा भिजेर गएको हुन्छ
बिचरा कहिले जाऊ भने त अनि कहिले?
भाले नि भाले नि पोहोर सालमा
हो यो साल चाहिँ जाने हो। तिमीहरू के के खाने उता गएर?
धन्न आज चाहिँ
कस्तो
यो त माछा मार्ने भनिरहेको थियो के।
खोलामा गएर माछा मार्ने क्या, हातले समात्नुपर्छ ल है। अब हामी गएर माछा यस्तो गरे हातले समात्ने, जसले समात्न सक्यो त्यसलाई माछा फ्रीमै खुवाइदिने।
ए त्यो त त्यत्रो माछा पाउँदै पाउँदैन।
एकैचोटिमा कसले समात्दो रहेछ?
मैले त 5-6 चोटि मान्छे हो।
ए तिमी हात
के मैले त एकैचोटिमा यत्रो माछा पक्रिदिएँ। मैले त खाने ग्रिप त्यो के अरे पहिल्यै ट्यालेन्ट मान्छेहरूले खाने हात उस भयो, पहिल्यै मान्छेहरूले हातबाट समात्यो भने समात्नु सक्छ।
त्यत्रो त हुँदै हुँदैन। त्यो
यसलाई चाहिँ साइकलको तार
के करा हो,
के भने म त यहाँ दाइसँग बसिरहेको छु। जुन दाइ
नचल्ने यार।
के गराएर हो?
हामी टाउकोमा चस्मा लगाइरह हो।
खै मलाई नि देऊ न चस्मा। अविनाश ट्राई गरौँ न मैले नि।
हामीलाई नै दिनु न हो। कस्तो हुँदो रहेछ है, हामी पनि ट्राई गरौँ न।
कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ चस्मा? खल
ब्लक बनाउँदै ठिर रङ रङ
ल, ल
ब्लग बनाउँछ
प्रतीक प्रतीक चस्मा।
हे भगवान,
यसरी हो क्या। मलाई अन्त नि ए भगवान भैँसीले भात खाइ हुन्न र घाँसै किन खानु पर्यो
ल भन्नु त।
चस्मा चस्मा
हो
आइया भन्छ नि मान्छेले टक्यो
हजुर ब्लक च्यावला
ल।
दाइ दाइ हामी फर्स्ट निक्लिने क्या।
सो गाइज हामी चाहिँ यता मेगाङ आइसक्यौँ। मेगाङ यहाँबाट चाहिँ वागा जाने हो, यताबाट चाहिँ किमताङ जाने अनि माछा पाउने पुग्छ।
माछा खान जाने हो, माछा खान जाने हो गाइसहरू। हामी चाहिँ
जाऊ जाऊ ल अनि पाङ्मास्याम अनि मिलामराङ खटाउमा फेरि अनि पनि हाम्रो मम्मी जस्तै हुन खोजिरहेको क्या। अर्को बेला चाहिँ होइन सिस्नुले हान्ला जस्तो लठीले हान्ला जस्तो कराउँछ है। अनि मोबाइल क्यामेरा अगाडि ल्यायो भने चाहिँ चुपचाप
चुपचाप बस्छ क्या गाइसहरू।
मैले बोल्न सक्दैन भन्दै होइन।
अनि
ल कसले फेरि एकचोटि, ओइ कसले फेरि एकचोटि फेरि लाइक वाउ ओहो
लाइक कमेन्ट के अरे subscribe
like comment subscribe share जे गरे नि हुन्छ है।
सब्सक्राइब है गाइसहरू, सब्सक्राइब चाहिँ गरिदिनु है जे गरे पनि।
अँ
लाइक सब्सक्राइब सब्सक्राइब।
अब ए
ए मासु कि माछा
ल हामी चाहिँ फाइनली किमदाङ खोला आइसकेछौँ। अनि अब यहाँ तल चाहिँ माछा छ अरे, माछा पाउँछ छ अरे होइन छ, मैले देखिसकेको छु पहिला नै। अनि जाँदैछौँ अब यहाँहरू सबै ग्याङहरू देख्न सक्नुहुन्छ यस्तो चलपलको साथमा।
कोही माथि छ कोही तल छ,
कोही माथि छ कोही तल छ, पछाडितिर छ अगाडितिर, टोटल 15 जना कि कति छ भन्दै सुनेको थियो हो।
15 जना हो।
15 जनाको ग्रुप छ।
देख्यो मैले गन्दै नगनी थाहा पाइदिन्छ
अघि त सन्जीले भनेर नि त,
के तर मैले गनेको थिएन नि त,
सन्जीले भनेर नि त,
मैले आफैले गनेको थिएन नि त अनि होइन, त्यही पनि थाहा पाइदिएँ होइन। देख्यो म ट्यालेन्ट। ल गाइज अब हामी आइसक्यौँ। अब
के हो
माछा खाने रे अब को कसले कति खान्छ, सबभन्दा धेरै त मैले खान्छ।
कति केजी सक्दो रहेछ हेर। कति यो दोले रोमा
गते ल कति पकाउने अनि भनिदियो त।
5 किलो।
5 केजी, 15 जनाले 5 केजी माछा खान्छ त गाइज। यहाँ चाहिँ किमदाङको चिसो पानीमा होरिया माछा भने विज्ञापन सुनेको थियो मैले।
चिसो भएर
यो चाहिँ सन्देशको मम्मी हो।
मेरो महिला त चिन्दैन कसैले नि।
ए माछा खानलाई पैसा लिएर आएको यति।
50 रुपियाँको माछा आउँदैन यहाँ, केजीकै कति 1200 कि कति पर्छ, केजीको 1200 होला, पकाइ कि 1500 हुन्छ गाई।
हामी चाहिँ फाइनल पुग्यो
अनि
माछा फार्ममा।
ए गाइस, हामी फाइनली पुग्यो।
पुग्यो माछा फार्ममा।
हामी आमा छोरा सबैजना छौँ।
मेरो मम्मी ऊ यहाँ छ।
खै कता यता हो यो?
त्यो लगाएको यो।
ए त्यो हो, मैले थाहै थिएन।
प्रनिसाको मम्मी हो म, प्रशान्तको मम्मी पनि हो, प्रनिसाको पनि हो, मधुमासको बुबु हो, म सन्देशको मम्मी हो।
ए ओ मैले थाहा भयो अब त। ल
बच्चाहरू मलाई टिकटक बनाइदिनु।
म चाहिँ आइपुग्यौँ। मेरो जुत्ता भिज्छ नि त गाई, त्यही भएर म चाहिँ उडेर आइदिएको। मेरो जुत्ता भिज्यो गाई, छ्या जुत्ता भिज्यो,
हाम्रो भ्लगर दाइ बमनथाङको खोलामा लडेको छ।
जुत्ता भिज्यो मेरो जुत्ता भिज्ला भनेर माथिबाट आएको, झन् जुत्ता खोलामा झरिहाल्यो। जाउँ न अब यहीँ हो,
यहाँको भनिरा
यहाँ हो यहाँ लगाए त अब हामी त्यहीँ गएर क्यामेरा खोल्छौँ।
पानी
सो फ्यामिली, हाम्रो अब 1 घन्टाको यात्रा सफल भइसकेको छ। यहाँ माछा फार्ममा आइसक्यौँ। माछा यहाँ छ, यहाँनिर माछा दामी भ्यू छ है, तर भ्यू दामी छ। हामी अब माछा खाने जान्छौँ अनि त्यहाँभित्र गएर हातले समात्छौँ, हातले आफै निकालेर अनि पकाएर खान्छौँ। होइन राम, रामलाई पकाउन लगाउने,
म पकाउने भन्ने क्या।
म पकाउँछ। सो गाइज हामी यहाँबाट निस्किँदैछौँ। अब माछा सिधै अब माछा हेर्न जान्छौँ। त्यहाँ तलको माछा अघि देखाएको त देखाउन होइन, देखाएको त देखाएको, तर छेउबाटै देखाउँछु। यहाँबाट माछा ठुलो ठुलो रहेछ।
होला नि।
न मम्मी यो मेरो ज्याकेट समात्यो न, म माछा हेर्न जान्छु।
नानाइ
आऊ गाइज, गाइज माछा हेर्न सक्नुहुन्छ। ओइ राम भिडियो बनाएर यो सामान मतलब यतिकै समात्यो न, मेरो हातमा समात्यो नि देख्नु पर्छ।
च्याप्पा समात्नु न दुई हात मिलेर।
लिएर आउने।
नलिएर। छ्याक्क त केटीको हरकत देखा यार।
ओइ कत्रो ठुलो
बिस्तारी है, बिस्तारी बिस्तारी।
आमा अलि अलि यतातिर
यो भित्र फाल्देऊ भनेको माछाले खायो। फाल्देऊ फाल्देऊ फाल्देऊ। यता पनि आयो।
कत्रो ठुलो ठुलो गाइज देख्न सक्नुहुन्छ। यही हो किमदाङको माछा। अब यही हेरेर अनि हामी फर्केर जान्छौँ अनि खाएको नि भिडियो हुन्छ लास्टसम्म हेर्नु होला गाइज। माछा कस्तो हुन्छ होइन, हामीले नि फर्स्ट टाइम आएको हो। स्वाद कस्तो छ केजीको त यसको कति 1200 होइन गाइज। अब केजीको त्यो 1200 अनुसारको स्वाद छ कि छैन त्यो पनि देखाउनेछौँ। यो देख्न सक्नुहुन्छ यस्तै हो चावल माछा के भन्दै थियो मैले राम्रोसँग नाम थाहा भएन, त्यही हो। ल के हो कमेन्ट गर्नु होला, नाम नै राम्रोसँग थाहा भएन। गाइज लास्टै रमाइलो छ। यस्तो सानो सानो पनि रहेछ यतातिर, त्यो तलको चाहिँ ठुलो होइन खानको लागि लागेको, अनि यतातिर सानोहरू छ। यहाँ चाहिँ क्या दामी हेर्नु त, यहाँनिर यति धेरै सानो सानो। आफैले समातेर हो, आफैले समात्ने हो कि ngokताले हो?
त्यो समात्दै हामी कत्रो ठुलो त है, कति केजी भयो?
5 केजी रे आमा।
4 केजी होला नि। ओहो कति धेरै भेट्या। कति धेरै भेट्या एकैचोटि गाइज होइन। अब हाम्रो चाहिँ पुरा भइसक्यो 5 केजी। अब बनाउन जाँदैछौँ होइन।
मैले त अघि माछा बक्सिङले हानेर मारिदिए।
हाम्रो हेर्दा यो हो यति धेरै हुन्छ र 5 केजी? 5 केजी हो कि 4 केजी हो?
5 केजी।
हाम्रो चाहिँ 5 केजी है गाइज।
त्यो ठुल्ठुलो धेरै सानो सानो समात्नु पर्ने रहेछ क्या, ठुलो त धेरै देख्दैन।
फाइनली हाम्रो 1 घन्टाको पर्खाइ खतम भइसकेको छ। अब ढेँडो र माछा आइसक्यौँ, देख्न सक्नुहुन्छ यता। खाना गुङे म गुङमा हुँदैन नि।
दाइ घुम्री
ए कस्तो उता त्यहाँ बस्नुपर्छ नि। ल न जाउँदैन। यता खाइसक्यो है सबैले। यतातिर छ। कस्तो छ अनिसा? कस्तो रहेछ? मिठो छ?
दाइ खाऊ र मटन
कस्तो छ राम? मिठो छ? मम्मी कस्तो छ?
मिठो छ,
खै अर्धै अटेन हाम्रो टेबलहरू। ल खाऊ।
मिठो छ,
किमदाङको माछा है त गाइज।
आज सन्देश दाइको स्पोन्सर समेत आएको होइन,
म नि खाइ हेरौँ गाइज, एउटा बाइट, फास्ट बाइट।
खतरा मिठो छ,
दामी छ।
दामी छ दामी। मलाई त तरकारी भन्दा त अचारको नि रहर लाग्यो। माछा फर्स्ट टाइम ढिँडो भात।
नराम्रो
भनिहाल्नु।
बाङ्ला निक्चिन जाऊ, निक्चिन जाऊ पतङ्ग दादा।
अचार त त्यो 20 रुपियाँको उसमा आउँछ त।
के छ दामी है, अझ चाहिँ दामी मिठो लाग्यो।
यस्तै
मम्मी साम्बा ब्रेजी
बेजी चोरा
भर्खर तारिफ ल भर्खर न पोस्ट मिन्छु दो लाइक पुग्नुमा
गया बिछम्बा मुबो छम्बायो रो
अनि ल यहाँ लाइक पुग्नु चाहिँ फर्स्ट ल
दिक्षा जाजा गया प्यारे बङ भनी
भ्लग पनि बनाएर चाहिँ थाहा
यो बच्चाले धेरै खान सक्दैन क्या, त्यही भएर हो।
मेरो ममको चासो
मम्मी मोबाइल दिनु भने मम्मीले मोबाइल दिनु भनेर।
हामीसँग नि एउटा स्पिकर हुनुपर्ने है।
रबेसी खालि बिस्कुट भाइ त्यो सब भयम रबे मुरे अब बुवा एमा केना छ मुझे स्याते छम प्लास्टिक यो को मान्ने नै बोल बराबर।
यो बरु
हजुर बिक्का चाहिँ स्यातो छ प्लास्टिक यो जानु प्राय त चुमाङ हाल्छ
भइरहेछ होला है।
ऊ अनि त प्लास्टिक
भयो।
आसु दिदाकी प्लास्टिक नामो
सिसाले हो माछा यस्तो दामी छ,
तपाईँहरू नआउनु पऱ्यो होइन?
मिठो रहेछ
काले ती न्याङमा चाहिँ माछा साँची बाङ बोरा बिउी चना चना नि
गरम मसाला
दाइलाई मोबाइल किन
खाने यस्तो मन छैन।
मेलाम तारnya सुनि तामा किमदाङ सोधे तरंग दाइ र nga खबर बङ्गे
यता
पुस्क्योर खबर बङ
त।
सन्देश दाइलाई यता पनि देखाउनु ल।
ngailam नानी सजना र
मेरो राम भाइले खतरा खाँदैछ गाइज। मैले मात्रै सकाएछ गाइज, यिनीहरूले अझै सकाएको छैन। हेर्न सक्नुहुन्छ कसैले सकाएको छैन। अलि फास्ट च्याम्पिङमै रहेछ। खाइ खाइ अझै सबै छ। मैले त त्यसो त 3टा खाइसक्यो, मैले हाले त हो नि होइन। मेरो सक्यो गाइज। अब म भिडियो यहीँ ल गाइज, आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म हुनेछ।
आयो न आयो सब।
आज हामीले फाटकबाट यहाँसम्म 1 घन्टा हिँडेर आयौँ। अनि 1 घन्टा हिँडेर आएर यता माछा हेऱ्यौँ, माछा समात्यो, अनि पोल्यो, पकायो, ढेँडो बनायो, के के गर्दा गर्दा यहाँ 2 घन्टा जति बस्यो होइन गाइज। अनि अब चाहिँ पानी नै परिरहेछ थोरै थोरै। अनि अब फेरि हिँडेर 1 घन्टा हिँडेर जानुपर्ने हुन्छ। सो अब हाम्रो काम यहाँको सबै सकिसक्यौँ, त्यही भएर हामी अब घर जान्छौँ। आजलाई चाहिँ भ्लग यहीँ एन्ड गर्छौँ। तपाईँहरू राम्रोसँग बस्नु होला, म पनि राम्रोसँग बस्नेछु। अर्को भोलि या पर्सितिर भ्लग आउनेछ, त्यसलाई नै हेरिदिनु होला र यसलाई नै पुरा हेरिदिनु होला। र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यति भन्दा मेरो भिडियो यहीँ एन्ड गर्छु, भ्लग यहीँ एन्ड गर्छु। Bye bye.